हेलो एभ्रिवान, हाई। आजको भिडियो चाहिँ अलि अगाडिको भिडियो जोड्दैछु यहाँहरूलाई। हामी चाहिँ दाउरा बोक्न हिँडेको। यत्रो डोको दिनुभएको छ आमाले। म चाहिँ यत्रो डोकोमा दाउरा बोक्दैछु साथीहरू, भन्दै रुनुपर्छ यहाँ। मलाई डोको यसरी बोक्का खान हेर्नु है, यस्तो कुहिरो लगाएको। अहिले घन्टीले जितेर टुङ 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 हामी चाहिँ हिँडिरहेछौँ है साथीहरू। यस्तो कुदिरहेछौँ कि जङ्गलतिर। त्यो खरबारी चाहिँ अझै भेटेको छैन। निस्कनु छिटो हुन्छ होला नि। लाग्यो है त भारी बोकेर। अब उकालो बाटो लाग्यो दाउरा बोकेर। दाउरा त मस्तै रहेछ कि, यता पनि रहेछ, ऊ यता यता तल त्यत्रो। मेरो हाम्रो दाउरा बोकाइ कार्यक्रम चाहिँ एकदम रमाइलो भइरहेको छ। आमाले मिलाएर पनि राख्नुभएछ दाउरा। Hello everyone, hi, good morning सबैजनालाई। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै ठिकठाक हुनुहुन्छ होला भन्ने आशा गरेको छु। साथीहरू आज पनि उपस्थित भएको छु नयाँ भिडियोको साथमा। यहाँहरूलाई नयाँ भिडियो दिएर उपस्थित भइसकेको छु बिहानीको यो समयमा। साथीहरू भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र सब्सक्राइब नगर्नुभएका साथीहरूले सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो आजको भिडियो चाहिँ अलि अगाडिको भिडियो जोड्दैछु यहाँहरूलाई। हेरेर लास्टसम्म हेरेर पक्कै पनि साथ दिनुहोला है त साथीहरू। साथीहरू हामी चाहिँ दाउरा बोक्न हिँडेको। नमस्ते। नै भिडियो बनाइदिएको हजुरहरूको दाउरा चिरेको। यहाँ चाहिँ मन्दिर छ। साथीहरू हामी चाहिँ दाउरा बोक्न हिँडेका छौँ है। कता हो? नमस्ते आमा। साथीहरू हामी चाहिँ यो दुवागाको उहाँ आमाको घरमा दाउरा बोक्न आएका छौँ। यहाँ आमा र बा मात्रै बस्नुहुन्छ, अरू सबै बुटोलतिर बस्नुहुन्छ। यहाँ बा आमाले चाहिँ दाउरा काट्न पठाउनु भएको रहेछ अनि हामी चाहिँ दाउरा बोक्न आएका छौँ साथीहरू। बा हुनुहुन्न र आमा? साथीहरू मलाई चाहिँ यत्रो डोको दिनुभएको छ आमाले दाउरा बोक्नको लागि। म चाहिँ यो डोकोमा दाउरा बोक्दैछु। साथीहरू चाहिँ अगाडि गइसक्यो हो उता पर, म चाहिँ डोको लिन गएर आएको। यो चाहिँ दुवागाको गाउँ हो, हाम्रो माथि थुम्काबाट मैले देखाएको गाउँ चाहिँ यहाँ हो। यस्तो रमाइलो छ हाम्रो गाउँ है। ऊ माथि डाँडा चाहिँ, त्यो माथिको डाँडा चाहिँ हाम्रो गाउँ है साथीहरू। आज चाहिँ हामी दाउरा बोक्दैछौँ। कान्छे, म चाहिँ यत्रो डोकोमा दाउरा बोक्दैछु साथीहरू, भन्दै रुनु पर्छ। सानो डोको चाहिँ रहेनछ व्यर्थैमा। अन्त जति सक्यो त्यति बोक्नु पर्यो, बोक्न नसक्ने त सकिन्न, नसक्ने भारी सक्दो भारी बोक्नु पर्यो। हामी चाहिँ मेला आएको है साथीहरू। फेरि हामीले अर्काको उसमा खरबारी गएर बोकिदिउँला नि। यहाँ त बाटो खन्को छ, रमाइलो भएछ। मोटर बाटो घर घरमा। ए के हेर्न, टाढाको मेलो झन् जाति हुन्छ। हे भगवान, यहाँबाट म लोटे भने के हुन्छ मेरो हालत। यहाँ मलाई डोको यसरी बोका खान हेर्नु है साथीहरू, मलाई यहाँ कान्छीले नाउनु पनि दिएको छैन, आफूले डोकोभित्र राखेर बोकी छिन्। कति टाढा आइछ, नजिक भनेको त झन् टाढै टाढा, झन् टाढै टाढा आइछ। हामी उहाँ कहाँदेखि आएको ल हेर्नु साथीहरू, ऊ तल गण्डकी पनि देखियो ओ वहाँनिर। यस्तो कुहिरो लागेको छ, राम्रोसँग घाम लागेको छैन। अहिले घन्टीले जितेर घाम लाउनै छोडे।
कतारो जाने अल्मल्ले बाटो
ल हेर्नुहोस् यस्तो धुमिलो धुमिलो भइरहेछ, यस्तो कुहिरो लाएर यस्तो केही देखेको छैन, हल्का मात्रै देखेको छ। पारिपारि यस्तो अँध्यारो छ।
कता रहेछ?
कोही छ?
बा दिदी त के दिउँसोले कालै कालै खा है।
कोही छ यो खरबारीमा?
चाहने गर्मी कति पोल्छ यहीँ त गर्मी भएर।
हामीले दाउरा कहाँबाट लैजाने हो बताइदिनु हुन अनुरोध गर्दछु। घरको मान्छे नआउने बताइदिन। अब हामीले कहाँको दाउरा लिएर जाने होला भगवान्?
पार्वतीले देखाइदिन्छ कहाँ
अब यही दाउरा बोकेर जाने।
सहरको दाउरा अब तिनीहरूको मात्र छ अरे यहाँ गएको कि सहर पुरै छ रहेछ सहरको मात्र।
अब कहाँ पुगिन्छ है हामी, हिँड्दै जाऊँ।
हेर त यहाँ त घर उता माथि आइएको
अर्काको खरबारी गइने हो कि कता? ए कहाँ गयो? यता होला शर्मिला।
तलतिर हो क्या।
गुटुङ टुङ गुटुङ टुङ हामी चाहिँ हिँडिरहेछौँ है साथीहरू, यस्तो कुदिरहेछौँ कि जङ्गलतिर। त्यो खरबारी चाहिँ अझै भेटेको छैन। यहाँ चाहिँ एकजना मान्छे हुनुहुँदो रहेछ खरबारी बताइदिने। आज हामी त यहाँ यो तलको गाउँमा आइपुग्यो। ऊ यहाँदेखि रहेछ क्या, अझ यहाँदेखि पनि हुन्छ। हे अझै उतैदेखि रहेछ। टाढा त टाढा, अलि चाहिँ टाढा रहेछ नि बा। के गरेको यस्तो, के गरेको? दिदी नमस्ते, दिदी नमस्ते। डोको होइन हजुरले ल्याएको, डोको होइन। ए त्यस्तो पाइन्न, बोक्नुपर्छ यहाँ।
म आउनु पाइनँ, मलाई सन्चो भएन, म भोलि आउँछु भन्नु।
बैठक होला नि आज, त्यही भएर। पनि जान पर्यो स्कुलबाट बोलाएपछि त। हे भगवान्, हे ईश्वर, हे परमेश्वर, हामी त कौनो नयाँ गाउँमा आइपुग्यो साथीहरू।
बोकेको म त होइन, बोक्नलाई यहाँ आउनु पर्छ।
अब यत्नाबाट बोक्दा एक भारी लैजा थकै लाग्छ, कसरी हो भगवान्। ओइ राम्रोसँग आऊ है, लोटाउला फेरि।
मलाई नदेखाउनु।
म त शर्मिलालाई चाहिँ देखाउने भनेर। हाम्रो शर्मिला चौहानलाई मेरो युट्युब च्यानलमा स्वागत छ। ल के भन्न चाहनुहुन्छ दुई चार शब्द जाओस् त हाम्रो देउरानीको तर्फबाट। साह्रै लजालु, एकदम एकदमै लजालु। ल है साथीहरू, हामी चाहिँ बल्ल यहाँ दाउरा भएको ठाउँमा आइपुग्यौँ। यहाँदेखि चाहिँ हामीले चाहिँ दाउरा बोक्ने
होइन दिदी, पर
यस्तो छ। यहाँदेखि हामी कहाँ पुग्यो? माथि।
कता? यता पल्तिर यहाँ। यता त्यस्तै जाँदा त्यहाँ पल्तिर छ। अनि हामी बाटो फेरि ठाडै यसै हो। हो, यतापट्टि रहेछ, त्यहाँ यतापट्टि भएका पऱ्यो नि अहिले बाटो सिधा भयो भने बल्ल हुन्छ। त्यहीँबाट आएको त्यसै त उसका घरबाट निस्कनु छिटो हुन्छ होला नि। कसको घर हो? ढकालको घर। यता आइयो नि अनि त्यो त्यहाँ त माइलीको घरमा त्यहाँ निस्कनु कहाँ भएको नि। छिटो जानु त्यहाँ।
ल लाइयो है त भारी बोकेर।
उकालो उकालो भनेर।
उकालो त उकालो, अलि अलि चाहिँ उकालो किन भइयो दाउरा त। हेर्नु है साथीहरू, हामी चाहिँ यस्तो अब उकालो बाटो लाग्यौँ दाउरा बोकेर।
छैन छैन छैन।
अहिले चाहिँ मलाई चाहिँ यति ठुलो डोको दिनुभयो आमाले है। अब कता कताबाट गइन्छ थाहा छैन, नयाँ ठाउँमा आएको त्यही भएर गाह्रो भयो साथीहरू। ए यहाँ पनि छ दाउराको थुप्रो। कता कता अड्काउने हुन्। हेर्नु साथीहरू, गाउँघरको काम यस्तै छ। दाउरा त मस्तै रहेछ कि, यता पनि रहेछ, ऊ यता यता तल त्यत्रो माथि छ, ऊ त्यता छ।
अब यो उकालो बाटो। साथीहरू, हाम्रो दाउरा बोकाइ कार्यक्रम चाहिँ एकदम रमाइलो भइरहेको छ।
मलाई अगाडि हिँड्न मन लाग्दैन नि त। कि पछाडि चाहिँ कि अलि पछाडि लास्ट टाइम उभिरहेको
म पछाडि हिँड्ने फेरि आत्तित लाग्छ मलाई।
अगाडि त कहिले हिँड्न मन लाग्दैन। मम्मीलाई हिँड्नु, मम्मीलाई अगाडि लाउनु, दिपालाई चेक हिँड्नु, अगाडि लाउनु, चलाएर।
अब बल्ल बाटो चिन्यो, अब त ढुक्कले बोकिन्छ।
हिँड्दा दिपा कसरी हिँडेको सास मारे भगवान्।
अनि गर्मी लाग्यो त के गर्ने?
कहाँ हुन्थ्यो? गर्मी त म त काप्रा उठेको छ। गर्मी त मलाई लाग्छ त म जाँदैन गर्मी।
गर्मी लाग्यो के गर्ने? घाम नलागे नि गर्मी छ, घाम खासै लागेन तर गर्मी चाहिँ अति नै छ।
हजुरसँग सुत्ने म अहिले सालो त्यो भन्दा मसँग सुत्ने निन लाउनु नि त त्यो तिमी सानो सुत्छ, दिदी सानो सुत्छ, म सानो सुत्छ। मसँग सुत्ने आऊ है अहिले साँझ ल म हजुरसँग सुत्ने भन्नु थियो।
नि मान्छेले
सुत्छ त इन्सा माग्यो त्यो इन्सा गरेको खेल्ने गरेर भएर
आमाले मिलाएर नि राख्नु भएछ दाउरा।
दिदीले भन्नुभएको थियो यहाँ परदेश आयो भन्नुभएको थियो।